एउटा फिल्मी क्यारेक्टर जुन चाहिँ भर्चुअल वर्ल्डमा चेन्ज भएर दुनियाँको धेरै एन्ड्रोइड स्मार्टफोनमा तबाही मचाइरहेको छ, जसको नाम हो एजेन्ट स्मिथ। आज हामी यस भिडियोमा यही खतरनाक र एकदम भयङ्कर भाइरस एजेन्ट स्मिथको बारेमा कुरा गर्न गइरहेका छौँ। यदि हजुरहरूले बट नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र बेल आइकन दबाउनु भएको छैन भने अहिले नै दबाएर बसिहाल्नु होला, नत्र फेरि एजेन्ट स्मिथले हजुरहरूको मोबाइलमा नै अट्याक हान्ला। यदि हजुरहरूको मोबाइलमा लगातार एड आउँछ, जुन एड कि हजुरहरूको सर्च टर्मसित रिलेटेड छैन, तपाईँको मोबाइल एकदम स्लो हुन्छ र एकदम बढी ह्याङ हुन्छ भने हजुरहरू ढुक्क भएर बसे हुन्छ, हजुरहरूको मोबाइलमा नै एजेन्ट स्मिथले अट्याक हानिसकेको छ। एउटा हलिउड फिल्मको क्यारेक्टरलाई रोल मोडल बनाएर यस भाइरसलाई डिजाइन गरिएको छ। त्यो फिल्म अनुसार यो एजेन्ट स्मिथले चाहिँ आफूलाई मल्टिप्लाई गर्न सक्ने र आफूलाई जस्तो भन्यो त्यस्तै सेपमा युज गर्न सक्ने र आफ्नो सोच अनुसारको काम गर्न सक्ने भएकोले यो भाइरसले पनि त्यही एजेन्ट स्मिथको रूप लिएको छ। यस एजेन्ट स्मिथ नामक खतरनाक भाइरसले हजुरहरूको मोबाइलको इन्फर्मेसन र हजुरको च्याटहरू पनि ह्याक गर्न सक्छ भने, लिक गर्न सक्छ भने, हजुरको ब्याङ्क डिटेल यदि मोबाइलमा सेभ गरेर राख्नुभएको छ भने त्यो पनि त्यसको सर्भरमा जान्छ। यदि हजुरहरूको मोबाइलमा लगातारै सर्च टर्म बिनाको एड आइरहेको छ भने हजुरहरूले एकदम ढुक्क भएर सोचे हुन्छ कि हजुरको मोबाइललाई नै अट्याक हानिसकेको छ। यस एजेन्ट स्मिथ भाइरसले चाहिँ के गर्न खोजेको छ भन्दाखेरि मेनली एन्ड्रोइड फोनलाई टार्गेट गरेको छ र यो चाहिँ एकदम एसियन कन्ट्रीमा बढी पाइएको छ यो भाइरस। एसियन कन्ट्रीभन्दा बाहिर रसियामा पनि एकदम ठुलो अट्याक हानेको छ यो भाइरसले भने यो भाइरसले चाहिँ अहिलेसम्म 3 करोड फोनलाई चाहिँ अट्याक हानिसकेको छ। यो भाइरस चाहिँ कसरी पस्छ भन्ने हजुरहरूको मनमा शङ्का आइरहेको होला। यदि हजुरहरूले थर्ड पार्टी एप डाउनलोड गर्नुभएको छ भने त्यो चाहिँ त्यसबाट चाहिँ एकदम 100% स्योर छ कि त्यसबाट हजुरहरूको मोबाइलमा एड पस्छ भनेर। यदि हजुरहरूले 9 एप्स युज गर्नुहुन्छ भने आज नै अहिले भर्खर नै यो भिडियो हेर्न रोकेर त्यो 9 एप्सलाई डिलिट गर्नुहोला। त्यही 9 एप्सबाट हो यो भाइरस बढी ट्रान्सफर भइरहेको। यो भाइरसले के गर्छ भन्दाखेरि ओरिजिनल फाइललाई डुप्लिकेट गराएर आफ्नो सर्भरमा हाम्रो डाटा सेन्ड गर्छ। यदि हजुरहरूले फेसबुक चलाइरहनु भएको छ भने त्यो फेसबुक चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेर चलाइरहनु भएको छ भने चाहिँ त्यो चाहिँ ओरिजिनल छ। अनि त्यो अब हजुरहरूले 9 एप्सहरू यताउता युज गरेर अनि युज गर्नुभएको छ र अनि यदि फेसबुक पनि प्ले स्टोरबाटै डाउनलोड गर्नुभयो तर हजुरहरूको मोबाइलमा एजेन्ट स्मिथ छिरिसकेको छ भने त्यसले त्यो फेसबुकलाई डुप्लिकेट गरेर आफ्नो सर्भरसित म्याच गराउँछ र अनि हजुरहरूको डिटेल्स च्याटहरू सबै आफ्नो सर्भरमा पठाउँछ। यो एजेन्ट स्मिथ नामक भाइरस सुरुमा चाहिँ पैसा कमाउने उद्देश्यको लागि बनाइएको थियो भने अहिले चाहिँ ह्याकरहरूको लागि डाटा बेच्नको लागि युज भइरहेको छ। अहिलेको न्युज अनुसार यो भाइरस बनाउने मान्छेले चाहिँ पहिला सुरु हजुरहरूको मोबाइलमा एड देखाएर पैसा कमाउने सोचले यो भाइरस बनाएको हो भने अहिले चाहिँ यसको चाहिँ युज चाहिँ यो डाटा बेच्नको लागि भइरहेको छ। यदि हजुरहरूको मोबाइलमा यो यस्तो सिम्टम्सहरू देखिएको छ भने हजुरहरूले मोबाइलमा एन्टिभाइरस युज गर्न सक्नुहुन्छ। यदि एन्टिभाइरसले पनि यो कन्ट्रोल भएन भने हजुरहरूले मोबाइललाई फ्याक्ट्री रिसेट गरी फेरि सुरुबाट चलाउन सक्नुहुन्छ। अनि सोसल मिडियाहरूको पासवर्ड चेन्ज गरी आफ्नो ब्याङ्क डिटेलहरू पनि ब्याङ्कको नि पिन चेन्ज गर्न सक्नुहुन्छ। हजुरहरूले यो भाइरस यदि नपसोस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले कुनै एप डाउनलोड गर्नु छ भने त्यसलाई सिधै गुगल प्ले स्टोरभन्दा अरू ठाउँबाट कुनैबाट डाउनलोड नगर्नुहोला र डाउनलोड गर्नभन्दा अगाडि अनि हजुरहरूले एप डेभलपरको नाम चेक गर्नुहोला अनि त्यसपछि लोगोहरू चेक गर्नुहोला, त्यो ओरिजिनल हो कि डुप्लिकेट हो भनेर। अनि मेनली स्पेलिङमा फोकस गर्नुहोला। अनि हजुरहरूले अब रिभ्यू पनि पढ्न सक्नुहुन्छ त्यो एपको बारेमा, रिभ्यू कस्तो छ, अनि त्यसपछि नम्बर अफ डाउनलोड्स पनि चेक गर्न सक्नुहुन्छ। यदि त्यो राम्रैसित डाउनलोड छ त्यसको भने त्यो चाहिँ हुनसक्छ कि ओरिजिनल एप हो भनेर। यो भाइरसबाट एफेक्टेड भएको एपहरू गुगल प्ले स्टोरमा पनि 20वटा भन्दा माथि छ त्यो एपहरू जसमा चाहिँ एजेन्ट स्मिथले अट्याक हानिसकेको छ, जस्तै Ludo Master, New Ludo 2019 for free, Sky Warrior, call screen theme, shooting jet इत्यादिहरू। अनि अर्को मेन इम्पोर्टेन्ट चिज भनेको चाहिँ हजुरहरूको एपको पर्मिसन। यदि हजुरहरूको क्यामेराको एप छ भने त्यसले कल रेकर्डिङ भनेर यस नो भनेर सोध्यो भने हजुरहरूले त्यस्तो अप्सन आयो भने सिधै नो गर्नु र त्यो एप पनि डिलिट गरिदिनु होला। हजुरहरूलाई चाहिए अनुसारको यदि क्यामेराको एप हो भने त्यसलाई चाहिँ क्यामेराको लागि भनेर एलाउ गर्नुहुन्छ। यदि त्यसले रेकर्डिङहरू यताउता माग्छ भने त्यसलाई सिधै अनइन्स्टल गरी मोबाइल रिसेट गर्न सक्नुहुन्छ हजुरहरूले। यो स्टेप फलो गर्ने भने हजुरहरूले संसारकै खतरनाक भाइरस, अहिले एन्ड्रोइडमा निक्लिएको एकदम खतरनाक भाइरस एजेन्ट स्मिथबाट हजुरहरू बच्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु होला, नत्र अघि नै भने जसरी फेरि एजेन्ट स्मिथले अट्याक हान्ला नि, फेरि बचेर बसौँ। त्यही भएर बट नेपाल च्यानललाई सब्सक्राइब गरिहालौँ अहिले, अनि बेल आइकन पनि दबाऊँ। बेल आइकन दबाउन नबिर्सौँ, फेरि अट्याक हान्छ।